शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति सभापति अम्मरबहादुर थापाले समितिले बोलाएको बैठकमा मन्त्री र सांसदहरु उपस्थित हुन नसक्दा कानून निर्माणमा ढिलाइ भइरहेको बताएका छन्। बिहिबार बसेको समितिको बैठकमा बोल्दै सभापति थापाले विद्यालय शिक्षा विधेयक र नेपाल विश्वविद्यालयका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक माथिको छलफलमा सांसद र मन्त्रीलाई बैठकमा उपस्थित हुन आग्रह गरे पनि समय छैन भन्दै टार्ने गरेको भन्दै आपत्ति जनाएका हुन्। सभापति थापाले बैठक बोलाइसकेपछि समय छैन भनेर एक घण्टामै उठेर हिँड्दा समितिको बैठक बस्नका लागि कोरम नपुग्ने र त्यसले कानून निर्माण गर्न समय लाग्ने गरेको बताएका छन्। उनले समय सँगसँगै समितिमा आएका विधेयकहरूको छलफलका लागि प्राथमिकता दिन सांसदहरूसँग आग्रह गरेका छन्। सभापति थापाले विद्यालय शिक्षा सम्बन्धी विधेयकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले छलफल गर्नु भन्ने पत्र समितिलाई पठाएको भन्दै मन्त्रालयको जिम्मेवारी बाहिरको कुरा भएको बताएका छन्। उनले समितिलाई मन्त्रालयले पत्राचार गरेर यसलाई गरियोस् नगर भन्ने आदेश दिने ठाउँ नभएको बताएका छन्। मन्त्री सम्बन्धित समितिमा समितिले बोलाएको समयमा उपस्थित हुनै पर्ने बताएका छन्।
बैठक जाने गर्ने, बैठक 2-1 घन्टामा जाने, फुर्सद छैन भनेर हिँड्ने र कहिले बैठक गरेर कोरम नपुग्ने, कहिले मन्त्रीको फुर्सद नहुने गरेर कानुनहरू नबन्नका कारणहरू यिनै रहेछन्। केही मान्यज्यूहरूका हाम्रा पनि गल्ती छ, किन भन्दा बैठक बोलायो कोरम नपुग्ने, हैन, 1 घन्टा कुर्न पर्ने अवस्थाको सिर्जना कसले गर्यो त, कसले गर्यो त भन्दा 7:30 बजेको सट्टा 10 मिनट पछाडि हाम्रो जाने सबै साथीहरू आएको भए त बैठक अहिलेसम्म चल्थ्यो सुचारू। त्यसैले यसलाई अनि एउटा ट्यामलाई पनि ध्यान दिनु पर्यो र प्राथमिकतालाई पनि ध्यान दिनु पर्यो है। अब हाम्रा सामनेमा अहिले मन्त्रीज्यूले नि एउटा मलाई चिठी लेख्नु भएको छ, विद्यालय शिक्षामा छलफल गर, छलफल गर भन्नुभएको छ। तपाईँहरूले यो दुईटा विधेयकलाई अगाडि नबढाएर जाने यसलाई पेश गरौँ, विद्यालय शिक्षामा जाउँ भन्ने सबै साथीहरूको सर्वसम्मत भावनाले मैले त्यो कुरालाई राखेँ हो, होइन? नत्र त मैले त उतिखेरबाटै म आउन बित्तिकै त्यो विद्यालय एकजना म संशोधनकर्ताले बोलेको थिएँ, 17 जनासम्म त सुरुवात त मैले त्यहीँबाट गरेँ हो नि। त्यसैले यी फास्ट ट्र्याकमा यी साना साना विधेयकहरू छन् भनेर जाने हजुरहरूले प्राथमिकता गर्ने, अब अन्तबाट जाने यो सभापतिले गरे नै क्या हो भन्ने भावना प्रेरित गरेर आफू लोकप्रिय बन्ने प्रवृत्तिलाई म समितिलाई स्वीकार्य छैन। किन भन्दा समितिको निर्देशनमा चल्ने हो हामी। म सभापति भए पनि मैले जे भने त्यही हुनुपर्छ, समितिले जे निर्देशन दियो मैले त्यही पालना गरिरहेको छु। त्यसैले अहिले यो विश्वविद्यालयलाई टेबल गर्ने र जाने सार्वजनिक सेवा प्रसारणलाई यो जाने छलफल गरेर यी दुईटा विधेयक सकेपछि लगातार विद्यालयमा जाने भन्ने कुरा एउटा तर्क राखिएको छ, हैन? यस समितिका साथीहरूले एक दुईजनाले भन्नुभएको थियो विद्यालयलाई पनि प्राथमिकता दिउँ भन्ने पनि त्यहाँ थियो, तर आम रूपले सबैले त्यो कुरा गरिसकेपछि यो कुराको समितिलाई चिठी मन्त्रालयले लेख्ने कुरा एकदम त्यो जिम्मेवारी होइन है। म सभापतिसँग डायलग गर्न सकिन्छ, छलफल गर्न सकिन्छ, त्यो अलग कुरा, तर पत्राचार नै गरेर तपाईँ योलाई गर योलाई गर भन्ने आदेश गर्ने ठाउँमा तपाईँहरू हुनुहुन्न। तपाईँहरूको काम हामी गर्दैछौँ। त्यसैले ट्यामलाई पनि यहाँ छैन फुर्सद, मलाई समय छैन भन्ने समितिले तोक्यो भने संसदमा अनुपस्थित भएपछि संसद चल्दैन भन्ने कुरा त मन्त्री अनुपस्थित भए चल्दैन भन्ने कुरा हो नि। समितिमा पनि त्यही हो। आज तपाईँको कार्य, तपाईँको सुरुवात आउँछ कि नियमावली संशोधन गर्न पर्यो, होइन भने यसलाई कन्टिन्यू जान दिनु पर्यो। फुर्सद छैन भने यो समय गरौँ है भने एउटा क्यालेन्डर मन्त्रीजीले भन्नुभएको छ, क्यालेन्डर बनाऊ भन्नुभएको छ, होइन? क्यालेन्डर पनि बनाऊ, तर त्यो पनि एउटा कुरा हो। तर यहाँ त क्यालेन्डर बनाएको बेला पनि अहिले त मौका छोप्नु पर्ने छ नि। म त यति अहिले म जाने बिजी छु, उता जाने महाधिवेशन चलिरहेछ, तर पनि एउटा विद्यालय पर 21 गतेसम्म म फुर्सद छैन, त्यही भएर 7:30 जसरी हुन्छ बिहानै बैठक गरेर भए पनि जाउँ भन्ने छ। र यो विद्यालय शिक्षामा कसरी प्रवेश गर्ने हो भन्ने मेरो दिमागमा छ। मैले त यतिसम्म तपाईँहरूलाई सार्वजनिक यही उसबाट भनेको छु। मलाई अहिले कसैले मन्त्रीको अफर गर्यो भने पनि म जान्न है। यो विद्यालय शिक्षालाई नसकेसम्म मैले सार्वजनिक गरिसकेँ, मैले आफ्नो नेताहरूलाई पनि भनिसकेँ, म यहाँ जाने जहाँ लोप पाएँ वहीँ भाग्ने मान्छे होइन। यो विद्यालय शिक्षालाई टेबल नगरेसम्म म यहाँबाट बिदा गर्दिनँ, बिदा हुन्न भनेको छु। त्यस कारणले सबै साथीहरूले साथ दिनुभयो भने यो हुन्छ। अरू त मेरो समितिका साथीहरूसँग गुनासो छैन है। किन छैन भन्दा समयलाई मात्रै ख्याल गरिदिनु भएन भन्ने मात्रै मेरो गुनासो हो, नत्र सबै हामी सरसल्लाह गरेरै अगाडि बढिरहेछौँ। त्यसो भए हुनाले यसलाई पनि ख्याल गर्नु पर्यो। मन्त्रीज्यूले पनि अरू टाइम समितिको बैठक भयो त्यसलाई पोस्टपोन गर्नुहोस्, अलि पर वर्ष चार्ज भन्नुहोस्, योभन्दा त्यो सिरियस हुँदैन। त्यसैले यसलाई अब एक दिनमा एक बैठक बस्यो, दुईटा दफा मात्रै छलफल हुने भएपछि अनि यो विधेयक कहिले जाने हो, कति वर्षसम्म जाने हो, यो 76का विधेयकहरू पास नहुने कारण पनि नै हुन्। हामीले यो यी दुईटा र विद्यालय शिक्षालाई सकेसम्म यो संसदभित्र प्रवेश गराउनुपर्छ। काम गरेका छौँ हामीले, एउटा बैठक गरेको त 60-70 हजार राज्यको खर्च भएको छ नि, त्यो खर्चलाई चाहिँ हामीले मेन्टेन गर्न परेन, त्यसलाई चाहिँ काम गरेर देखाउनु परेन। त्यसो भए हुनाले सबै तहबाट यसलाई सहयोगका साथ अगाडि बढ्यौँ भने हुन्छ र लोकप्रिय कसैले कसैलाई चाहिँ डोमिनेट गर्ने विधिले गयौँ भने राम्रो हुँदैन। त्यसो भए हुनाले यसलाई ध्यान दिउँ। समितिको बैठकको सूचना आएपछि मन्त्रीजीले अरू कार्यक्रमहरूलाई पोस्टपोन गरेर पनि यहाँ आउनुपर्छ।
सभापति थापाले विद्यालय शिक्षा र विश्वविद्यालय शिक्षा विधेयकलाई संसदमा पेश नगरेसम्म मन्त्रीको प्रस्ताव आए पनि आफू नजाने प्रतिबद्धता जनाएका छन्।